राष्ट्रिय लिग फुटबलमा प्लानिङ ब्वाइज युनाइटेडले सातदोबाटो युथ क्लबलाई हराएको छ। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा प्लानिङ ब्वाइजले सातदोबाटोलाई 4-2 गोलले हरायो। प्लानिङ ब्वाइजका फागुराम थारूले 2 तथा एलेक्स विलियम र रोमन भुजेलले 1-1 गोल गरे। सातदोबाटोको बिबर सोबिरोभ र फोडे फोफानाले गोल गरे। यस्तै एन्फा कम्प्लेक्समै आज भएको पहिलो खेलमा लालीगुराँस एफसी र त्रिभुवन आर्मी क्लबले गोलरहित बराबरी खेलेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिङ्गल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रङ्गशाला, च्यासल रङ्गशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। लिगको विजेताले 50 लाख रुपियाँ पुरस्कार पाउने बताइएको छ।